श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सबैभन्दा धेरै सामाजिक सञ्जालमा गाली खाने व्यक्ति मै हुँ भनेर भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले सरकार जनताका आधारभूत समस्याप्रति गम्भीर बन्न नसकेको आरोप लगाउँदै नेताले जनताको तालीसँगै गाली पनि स्वीकार गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै साङपाङले ग्यास, पेट्रोलियम पदार्थ, खानेपानीदेखि किसानले मल पाउन समेत भोग्नु परेका समस्याप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। संसद बैठक सत्तारूढ पक्षको आन्तरिक बैठकका कारण ढिलो सुरु हुन पुगेको भन्दै उनको असन्तुष्टि समेत व्यक्त गरेका थिए। नियमअनुसार 2 घण्टाभन्दा बढी ढिलाइ भए संसद बैठकै स्थगित हुनुपर्ने हुँदाहुँदै यस्तो ढिलासुस्तीले संसदीय गरिमाको प्रश्न उठाएको छ भनेर उनले भनेका छन्। किसानले मल खरिद गर्न जग्गाको लाल पूर्जा देखाउनु पर्ने व्यवस्था पनि उनले अव्यवहारिक भएको बताएका छन्। वास्तविक किसानले अरूको जग्गा कमाउने अवस्थामा जग्गा धनीको लाल पूर्जा देखाउनु पर्ने बाध्यता न्यायोचित नभएको उनको तर्क थियो।
गाली चाहिँ नेपालमा त होइन, संसारमै सबभन्दा धेरै गाली चाहिँ मलाई गरिरहेको हुन्छ, तर म चाहिँ हाँसिरहेको हुन्छु। कहिले रिसाएको देख्नु हो, कहिले रिसाएको देख्नु हो? छैन। यस्तो छ हौ, हामी पब्लिकको सेवक हो, पब्लिकले के भन्छ हाम्रो बारेमा होइन, गाली गर्छन्, घरिघरि ताली बजाउँछन्, त्यो सबै कुरा स्वीकार्नुपर्छ क्या लिडरले।
बजारमा कालोबजारी भइरहेको भए त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी सरकारकै भएको भन्दै उनले आयात निर्भर वस्तुका लागि प्रभावकारी स्टल बनाउनु पर्ने बताएका छन्। सरकार र आफूहरू विरुद्ध हुने आलोचनालाई लिएर उनले भने, म सबैभन्दा धेरै गाली खाने र गाली खप्ने सांसदमा पर्छु, कहिले रिसाएको छु, नेताले ताली र गाली दुवै स्वीकार्नुपर्छ भनेर उनले भनेका छन्। जनताको समस्या उठाउँदा आफूले आलोचना भोग्नु परेको समेत उनको तर्क थियो। साम्पाङले सरकारलाई जनसरोकार विषयमा अझ संवेदनशील बन्न समेत दबाब दिएका छन्।